Welcome गर्छु स्वर्गीयको ढाँचामा। आज म तपाईँलाई welcome गर्न चाहन्छु त्यो स्वतन्त्रभित्र। आज म तपाईँलाई welcome गर्न चाहन्छु छुटकाराभित्र। आज म तपाईँलाई welcome गर्न चाहन्छु चङ्गाइभित्र। आज म तपाईँलाई welcome गर्न चाहन्छु बन्धनदेखि मुक्त हुने ठाउँमा। आज म तपाईँलाई welcome गर्न चाहन्छु रमाइलो गर्ने ठाउँमा, आनन्दको गीत गाउने ठाउँमा। अनि आज तपाईँले फैसला गर्नुहुन्छ, तपाईँले निर्णय गर्नुहुन्छ अनि भन्नुहुन्छ, म त्यो ठाउँमा बस्दिनँ, म त्यो व्यक्तिलाई क्षमा गरिकन चाहिँ नि म त्यो ठाउँमा रहँदिनँ, म अगाडि बढ्न चाहन्छु। Welcome, welcome, आनन्दमा welcome, welcome. हिलिङले पर्खिरहेको छ तपाईँलाई, छुटकाराले पर्खिरहेको छ तपाईँलाई, सामर्थले पर्खिरहेको छ तपाईँलाई, स्वर्गीयले तपाईँलाई पर्खिराखेको छ, आनन्दले तपाईँको निम्ति पर्खिराखेको छ, विजयले तपाईँलाई पर्खिराखेको छ, सामर्थले तपाईँको निम्ति पर्खिराखेको छ। किनभने येशू ख्रीष्टले तपाईँलाई माया गर्नुहुन्छ, त्यो बाबुले तपाईँलाई माया गर्नुहुन्छ। जीवनमा कतिवटा प्रेयर रिक्वेस्टहरू हामीले तुरुन्त प्रार्थना गरिराखेको छ। युट्युबमा पनि तपाईँले पठाउनु भएको जति पनि रिक्वेस्टहरू छ हो, हामीले कतिचोटि युट्युबमा तपाईँलाई आन्सर गर्न सकिराखेको छैनौँ। हामी धेरै व्यस्तता यी दिनहरूमा चलिराखेको छ कतिवटा कारणवशले गर्दाखेरि, र तर पनि प्रार्थना जारी छ। तपाईँले जतिजनाले प्रार्थनाको रिक्वेस्ट गर्नुभयो, हामीले खुरुन्दार इमान्दारपूर्वक प्रार्थना गरिराखेका छौँ। त्यसको फलस्वरूप प्रार्थना गर्ने मात्र होइन, हाम्रो येशू ख्रीष्ट जीवित हुनुहुन्छ, उहाँले प्रार्थना सुन्नुहुन्छ अनि प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि त्यो उत्तर स्वरूप चाहिँ नि धेरैजना निको भएको खबर हामीले सुन्न पाइराखेका छौँ। तपाईँको परिवारमा मेलमेलाप भए, तपाईँको जीवनमा येशू ख्रीष्टले छुटकारा दिनुभयो, तपाईँको जीवनमा शान्ति आए, तपाईँको जीवनमा येशू ख्रीष्टसँगको फेरि पनि मेलमेलापमा तपाईँ अगाडि बढ्नुभयो। परमेश्वरलाई महिमा होस्। र आजको साँझ सेप्टेम्बर 12 तारिक म केही कुरालाई सेयर गर्न लागिराखेको छु। अनि जुन कुरा तपाईँले सुन्न जरुरी छ जस्तो मलाई लाग्छ, किनभने अघि जसै म प्रार्थनामा थिएँ आज, अनि प्रार्थनामा बसेको बेला म पवित्र आत्मालाई सोध्दै थिएँ, पवित्र आत्मा तपाईँ के बोल्न चाहनुहुन्छ? अनि पवित्र आत्माले मसँग जे कुरा बोले म त्यही कुरा तपाईँसँग सेयर गर्दैछु, ध्यान दिएर सुन्नुहोस्। किन मानिस निको हुँदैन? सुन्नुहोस् है, किन मानिस निको हुँदैन? सायद कतिजनाको उत्तर होला अविश्वासले पक्का नै हो है। विश्वासमा स्थिर रहनु नसक्दाखेरि मान्छे निको हुँदैन, स्वाभाविक कुरा हो। कतिजनाको जीवनमा निको नहुने कुरा नि हल्का प्रकारले लिन्छन् प्रभुको प्रार्थनालाई है, सिरियस हुँदैनन् उनीहरू, ती घटनाहरू पनि हो। तर त्यो सबैभन्दा गहिराइमा म सोच्दै थिएँ, म आफै पनि प्रार्थना गर्दै थिएँ, म एउटा सेवक हुँ, म आफै सेवक हुँ। अनि हामी कुरुन्दर यी दिनमा प्रार्थना गरिरहेका छौँ। दिनमा हाम्रो नि वाट्सएपमा यति बिघ्न प्रार्थनाको रिक्वेस्टहरू यी दिनहरूमा बिमारीको, खाँचोमा परेकोहरूको है रिक्वेस्टहरू आउँछन्। अनि हामी एकदमै खातामा उतारिकन रेजिस्टर मेन्टेन गरिराखेको छौँ अनि खुरुन्दा प्रार्थना हामी गरिराखेका छौँ। तर मेरो मनमा एउटा प्रश्न प्रभुसँग, प्रभु किन चाहिँ मानिसहरू निको हुँदैनन्? किनभने कतिजनाको विषय नि घरिघरि दोहोरिराखेको हुन्छ। अस्तिको हप्ता पनि त्यही प्रार्थनाको विषय थियो, यो हप्ता पनि त्यही प्रार्थनाको विषय, मेबी अर्को कमिङ विक पनि एउटा मान्छेको प्रार्थनाको त्यही विषय हुनसक्छ। कतिजनाको भुँडी दुख्दै थियो भने के भन्छ, मलाई भुँडी दुख्दैछ, अर्को हप्ता पनि मलाई भुँडीको लागि प्रार्थना गरिदिनुहोस्, अर्को हप्ता पनि मलाई भुँडीको प्रार्थना गरिदिनुहोस्। के प्रभुले अस्तिको हप्ता प्रार्थना गर्दै गर्दाखेरि के प्रभुले त्यो भुँडी दुख्दै गरेको प्रार्थनाको उत्तर दिनु भएन त? के प्रभुले निको पार्न सक्नु भएन? या कि निकोको त्यो शक्ति तपाईँको जीवनमा के कारण चाहिँ हो बग्न सकेन? सुन्नुहोस् है, आज म गहिरो कुरालाई सेयर गर्दैछु। आज तपाईँ अवश्य निको हुनपर्छ। आज तपाईँको जीवनमा नि साँच्चै प्रभुले काम गर्न सक्नुपर्छ। कतिचोटि नि जीवनमा के हुन्छ भनेदेखिलाई नि चङ्गाई चिप्लेर जान्छ। सायद मैले यो शब्द चलाउँदै गर्दा तपाईँलाई छक्कै पर्दै हुनुहुन्छ होला। स्किट हुन्छ, चङ्गाई चिप्लेर गयो। त्यो चाहिँ कस्तो भनेदेखिलाई नि मानेको पात देख्नु भएको, मानेको पातमा पानी पर्छ नि है। अनि पानी बर्खा, अहिले हाम्रो यहाँनिर बर्खा छ नि, मेरो बारीमा मानेको पुरा पात छ, ठुल्ठुलो पात छ, लङ्के पिण्डालुको के के को है पात छ ठुल्ठुलो माने। अनि त्यो पातमा नि पानी पर्छ। अहिले रेनी सिजन हो यहाँ सिक्किममा, पानी परिरहेछ। तर मैले मानेको पातलाई कहिले पनि भिजेको देख्दिनँ। मानेको पातमा पानी पर्छ, त्यो पानीले मानेको पातलाई भिजाउँछ, तर मानेको पातमा यस्तो खालको एउटा कोटिङ छ, त्यसले चिप्लाइदिन्छ।
त्यो पातले कहिले पनि भिजेको म देख्दिनँ, किनभने नि त्यो पातमा परेको पानी चाहिँ नि चिप्लेर गइहाल्छ। कतिचोटि नि क्रिस्चियन जीवनमा नि मलाई त्यस्तै लाग्छ, कति सँगै आउँदाखेरि कति छुटकारा उनीहरूको जीवनमा आउँछ, कति पवित्र आत्माको शक्ति उनीहरूको जीवनमा सरेर आउँछ, त्यो सँगै छुटकारा उनीहरूको जीवनमा आए, तर त्यो मानेको पात कहिले नभिजेको जस्तै त्यो मान्छे छुटकाराले कहिले पनि उसको जीवनमा काम गर्नु सकिराखेको हुँदैन, उसको जीवनमा चङ्गाइको शक्तिले नि काम गरिराख्नु सकिराखेको हुँदैन। किन भनेदेखिलाई नि उसको जीवनमा केही कुरा छ, यस्तो कुरा जसले त्यो चङ्गाइ नि चिप्लेर जाँदैछ, जसले गर्दा उसको जीवनको छुटकारा चिप्लेर जाँदै गरेको हुन्छ। आज मेरो प्रियहरू, प्रभुले छुट्टाएर या पार्सिलिटी गरेर कसैलाई चङ्गाइ दिने कसैलाई छुटकारा दिने उहाँ हुनुहुन्न। उहाँ सधैँ एक समान हुनुहुन्छ, हिजो आज सधैँभरि एक समान गर्नुहुन्छ। उहाँले यो कुरा भन्नुभयो, म सब दिन र जगतको अन्तसम्म तिमीहरूको साथमा छु। अनि उहाँले नि यो प्रतिज्ञा बोल्दै गर्दाखेरि पर्टिकुलर पिपल ग्रुपको लागि बोलेको होइन, येशू ख्रीष्टलाई माया गरेका मान्छेको लागि मात्रै उहाँले बोल्नु भएको होइन। उहाँको यो प्रतिज्ञा सबैको लागि हो, तपाईँको लागि हो, मेरो लागि हो, सबैको लागि हो। संसारमा जस्तै देशमा बस्ने भाषा भाषी बोल्ने हरेक जाति जनजातिहरूको लागि हो। तर के चाहिँ छ, परमेश्वरले यस्तो कुरा बोल्नुभयो, कतिजना एकै तालमा निको हुन्छ, कतिजना एकै तालमा छुटकारा हुन्छ, तर कतिजनालाई बार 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 गर्दा पनि हुँदैन। के तपाईँले यो कुरालाई याद राख्नु भएको छ? के तपाईँलाई मनमा लाग्छ किन चाहिँ होला मलाई लामो समय लाग्दैछ निको हुनको निम्ति? तपाईँलाई लाग्छ मनमा प्रश्न, किन चाहिँ होला म चाहिँ अरू जस्तो छिट्टो निको नभएको? म विश्वास गर्छु, म ताइद दिन्छु, म सेवकाई गर्छु, म प्रार्थना गर्छु, तर म किन चाहिँ निको हुँदैन त? सायद तपाईँको जीवनमा धेरैको प्रश्नहरू छ। कतिजनाले मलाई लेख्छन् अनि यो कुरा पनि सोध्छन् मलाई, अनि तपाईँको एकदमै अनेस्ट प्रश्न हो। आज सायद तपाईँको प्रश्नको कतिजनाको उत्तर तपाईँले पाउन लाग्नु भएको छ, ठोस कुरा तपाईँले पाउनुहुनेछ। अनि त्यो प्रश्न चाहिँ मलाई के गर्छ भनेदेखिलाई नि यसै लेखेको हुन्छ, जय मसीह गुरुबा, मलाई भनिदिनुहोस् मेरो के अपराधले गर्दाखेरि हो मैले यो कष्टलाई भोग्न परिराखेको छ। मैले गर्ने प्रार्थना गर्दैछु, मैले दिने दशांश दिँदैछु, मैले गर्ने सेवकाई गरिरहेको छु, मैले जानेको जति सबै कुरा गरेँ, तर के चाहिँ हो त मेरो जीवनमा यी कुराहरू हटेर जाँदैन। थुप्रो व्यक्तिले नि मलाई प्रश्न गर्ने गर्छन्। कतिचोटि म प्रार्थना गरिकन उनीहरूको विषयलाई राखिकन म उत्तर दिने गर्छु, तर आज मलाई लाग्छ धेरैले तपाईँले सही उत्तरलाई पाउन लाग्नु भएको छ। निको नहुनुको कारण चाहिँ कतिचोटि के हो भनेदेखिलाई नि सुन्नुहोस् है, दुई प्रकारको कुरा मान्छेको जीवनमा हुन्छ। आज ध्यान दिएर सुन्नुपर्ने कुरा छ। म बोल्छु, भोलिपर्सि भाइ प्रवीणले आराधनामा लानुहुन्छ, आराधनाको त्यो उपस्थितिमा पसिसक्दाखेरि हामी रोगी बिरामीको लागि हामी खुरुन्दार प्रार्थना गर्न लागि आज हाम्रो घरमा यहाँनिर यो कोठाभित्र 100 जना जस्तो भेला भएको छ र हामी सबैजना एकै मनका भइकन हामी प्रार्थना गर्न लागेका छौँ। म यो कुराको विश्वास गर्छु, म सिल्भनस तामाङले मात्रै प्रार्थना गर्ने होइन, तर हामी एकतामा जब प्रार्थना गर्न थाल्छौँ तपाईँको लागि भजन 133 पुरा हुन्छ, अभिषेक बग्छ, अभिषेक कारणले जुवारा माछिन्छ अनि आज तपाईँ निको हुनेछ। किन चाहिँ हामी निको हुँदैन त? दुईवटा कुरालाई म भनिदिउँ। एउटा रोग शारीरिक रोग हुन्छ, एउटा शरीरमा लाग्ने रोग मानिलिनुहोस्, या तपाईँले चिसो पानी भक्कु पिउनु भयो भने तपाईँको घाँटी दुख्ने सम्भावना छ, रुगा लाग्ने सम्भावना छ, त्यो बाहिरी रोग, त्यो शारीरिक रोग हो। ज्वरो आउने कुरा छ। जस्तै मलाई मेरो जीवनमा म सेवक हुँ, म कुन कुराबाट जोगिन्छु भने म चिसो पानीदेखि जोगिन्छु, फ्रिजको कुरादेखि। मैले कुनै कुनै यदि फ्रिजको कुरा मैले खाएँ भन्ला नि, म अहिले यत्रो स्वरले बोल्नु सकिरहेको छु, मेरो स्वर ख्याप्पै घाँटी समात्छ। त्यसले गर्दा म कहिले पनि चिसो खाँदिनँ, म प्रार्थना गरेर पनि खाँदिनँ। म तपाईँलाई यो कुरा भनिदिउँ, प्रार्थना गरेर खाँदा हुन्छ नि यीशुको नाउँमा, म खाँदिनँ, किनभने मलाई थाहा छ म यीशु प्रभुलाई नि चिसो पानी खाएर घाँटी दुखेर नि म प्रभुलाई दुःख दिनु चाहदिनँ। आइसी पानी खाएर, आइसक्रिम खाएर मलाई रुगा लागेर प्रभु मलाई निको पार म भन्दिनँ, किन मैले त्यो नखाँदा पनि हुन्छ मलाई। अनि म त्यो कुरादेखि नि म बाहिर मेरो जीवनलाई नि अलग राखेको छु।
मैले जङ्क फुड नखाँदा पनि हुन्छ, मलाई भुँडी दुख्ने नि चटपटा नखाँदा पनि हुन्छ, झालमुरी मलाई नखाँदा पनि हुन्छ, मलाई पिरो साँधेको कुरा नखाँदा पनि हुन्छ। अनि त्यो साँधेको कुरा खाएर नि मलाई भुँडी दुखेर नि प्रभु मलाई निको पार्नुहोस् म भन्दिनँ। सुन्नुहोस् है, एक प्रकारको कुरा छ शारीरिक कुरा हो, जुन कुरा चाहिँ तपाईँको एपिटाइटले गर्दा, खाने कुराले गर्दाखेरि मान्छे रोगी हुन्छ। खानु नजान्दाखेरि पनि मान्छे रोगी हुन्छ। अस्ति पनि मेरो छोराले यहाँ वचन सेयर गर्दै थियो अनि थुप्रो कुरालाई भन्दै थियो। एउटा कुरा यो हो, तर अर्को कुरा नि कतिजनाले डाइटलाई नि ब्यालेन्स प्रकारले खान्छन्, उनीहरूले बार्छन्, राम्रो राम्रो भन्छन्, पौष्टिक कुराहरू खान्छु, तर पनि म नै रोगी किन भएको, म नै यस्तो किन भएको? अनि कतिचोटि चाहिँ त्यो मान्छेको जीवनमा चाहिँ नि भित्री रोग हुन्छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि प्राणको भागमा चोट लागेको हुन्छ। सोलमा हर्ट भएको कारणले गर्दाखेरि, प्राणको भागमा चोट लागेको कारणले गर्दाखेरि नि मानिस निको हुँदैन। फर इक्जाम्पल एउटा कुरा दिन चाहन्छु, यदि तपाईँलाई मन दुखेको छ भने नि तपाईँ हाँस्न सक्नुहुन्छ? मन दुखेको मान्छे हाँसेको देख्नु भएको छ? तपाईँलाई म एउटा प्रश्न गरौँ। मलाई एउटा कुरा थाहा छ, कहिले पनि हाँस्नु सक्दैन। यस्तो गर्छ होला, हाँसेको एक्टिङ चाहिँ पार्न सक्छ, त्यो चाहिँ हाँसेको होइन, बत्तीसे देखाएको मात्रै हो। प्रभुले नि वचनमा शक्तिशाली कुरा भन्नुभयो, मान्छेको हृदयमा जे छ त्यही कुरा बाहिर निस्किन्छ। सुन्नुहोस् है, जे छ त्यही कुरा बाहिर निस्किन्छ। यदि तपाईँको प्राणको भागमा चोट लागेको छ, अहिले म वचनबाट प्रशस्तै म तपाईँलाई दिन चाहन्छु, बताउन चाहन्छु, सेयर गर्न चाहन्छु। यदि त्यो मान्छेको प्राणको भागमा चोट लागेको छ भनेदेखिलाई नि त्यो दुखाइ नि मन दुखेको मान्छेको अनुहारमा देखा पर्छ। कालो अनुहार हुन्छ, हुप्पा परेको। अनि हामी कोही बेला के भन्छौँ भने, के भयो, ठुस्स छौ त, अँध्यारो छौ त तिमी त, बत्ती गएको जस्तो भयो त तिमी, के भयो हौ? त्यो चाहिँ नि बाहिर दुखेको होइन, कालो अनुहार लाउनु तपाईँले बुझ्नुहुन्छ नि, मैले बोलेको भाषा सबै आइहाल्यो। तपाईँले रिस उठेको बेला तपाईँको अनुहार कस्तो हुन्छ? दामी हुन्छ, स्वर्गदूतको जस्तो हुन्छ? डेफिनेटली हुँदैन, भूतात्माको जस्तो हुन्छ। रिस उठेको छोडेर नबोले, मसँग रिस उठेको छ, प्रेसर हाई भएको छ है। अब तपाईँले भाषा बुझ्नुहुन्छ, तपाईँलाई प्रेसर हाई भएको बेलामा कस्तो हुन्छ? सुन्नुहोस् है, शत्रुले जब तपाईँको प्राणको भागमा चोट पार्छ त्यति बेला नि मान्छेको शरीरभित्र नि प्रभाव सुरु हुन थाल्छ। त्यसले एउटा प्रभावलाई उत्पन्न गर्दछ। त्यो उत्पन्न नि तपाईँको अनुहारमा मात्र देखेन, एउटा स्वाट्टै एकछिनको लागि चाहिँ त्यो रिस भनौँ या मन दुखेको कुरा भनौँ, एकछिन चाहिँ अनुहारमा देखा पर्छ। सुन्नुहोस्, आज म गहिरो कुरालाई सेयर गर्दैछु। एकछिन चाहिँ अनुहारमा देखा पर्छ, तर एक वर्ष पछाडि नि तपाईँलाई मन दुखेको अनुहारमा देखा पर्दैन, अनुहारमा पनि देखा पर्दैन, बाहिरी नि तपाईँलाई देखा पर्दैन। तर जुन तपाईँको मन दुखेको छ, प्राणको भागमा चोट लागेको छ नि, त्यो चाहिँ एक वर्ष पछाडि नि तपाईँको शरीर रोगी भएको देखा पर्छ। म गहिरो कुरालाई बोल्दैछु, ध्यान दिएर सुन्नुहोस्। आज मन दुखेको छ, क्षमा दिएको छैन, कुनै घटना घटेको छ तपाईँको जीवनमा, तपाईँभित्र नि प्राणको भागमा चोट लागेको हो। या कसैले तपाईँलाई नमिठो कुरा बोलिदिए, तपाईँको विषयमा है नराम्रो कुरा भनिदिए, चोट लाग्यो, तपाईँलाई खिसी गर्यो, बुली गर्यो, तपाईँलाई चोट लाग्यो, मन दुख्यो। त्यो मन दुखेपछि तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? त्यो व्यक्तिप्रति एउटा तित्याइको भावना लाग्छ। अनि तपाईँलाई मनमा यस्तो हुन्छ, त्यो व्यक्तिले मलाई के सम्झेको हाँ, त्यो व्यक्तिले मलाई के गरेको हाँ, मलाई हेप्यो, मलाई यस्तो गर्यो, सही होला। तर त्यो चोटले के हुन्छ भन्नुहोस् त? तपाईँभित्र नि त्यसले दुख्न थाल्छ। पहिला फर्स्टमा दुख्दैन, फर्स्टमा रिस देखा पर्छ, फर्स्टमा नि अफसोस देखा पर्छ अनुहारमा, तर वर्षौँ बित्दाखेरि नि त्यो कुरा देखा पर्दैन। तर वर्षौँ बित्दाखेरि चाहिँ नि त्यो अघि रिस देखा परेको, अघि अफसोस देखा परेको, अघिको कालो अनुहार चाहिँ नि रोग बनिकन देखा पर्न थाल्छ। त्यो चाहिँ रोग बनिसकेको हुन्छ। तपाईँले भन्नुहुन्छ कसरी सिल्वानसले भन्दैछौ? म आज तपाईँलाई भन्थ्यौँ, बाइबलले के भन्छ त? बाइबलमा नि यसरी भनेको छ, मत्तीको किताब त्यसको 18 अध्यायको 21 देखि 35 मा यसरी लेखेको छ। येशू ख्रीष्टलाई चेलाहरूले सोध्यो, कतिचोटि मान्छेलाई क्षमा गर्नु? म यहाँनिर पढ्दैछु है त, कतिचोटि क्षमा गर्नु? यहाँनिर येशू ख्रीष्टले के भन्नुहोस् त 25 पदमा, तब उहाँका आएर पत्रुसले भने, प्रभु मेरो भाइको भाइले कतिपल्ट मेरो विरुद्ध अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले त्यसलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। येशू ख्रीष्टले नि पत्रुसले जब सोध्यो कतिपल्ट क्षमा गर्ने, यदि सुन्नुहोस् है, अब यो कुरालाई बोल्दैछु तर अघिको घटनामा म फेरि पनि ब्याक आउन चाहन्छु। मैले स्क्रिप्टलाई देखाएँ, तर अब म घटनासँग जोडिन चाहन्छु। घटनासँग चाहिँ म कसरी जोडिन्छु भनेदेखिलाई नि, यदि कसैले मन दुखायो भने नि, त्यो मन दुखाएको मान्छेलाई चाहिँ मलाई मन नपर्ने मान्छेसँग चाहिँ मैले घृणा गर्ने मान्छेलाई चाहिँ कतिचोटि क्षमा गर्नु या कतिचोटि चाहिँ क्षमा नगर्नु? पत्रुसले सोधेको कुरा सही हो नि त, सिधा सोधेको हो नि त येशू ख्रीष्टलाई। तर येशू ख्रीष्टले के भन्नुभयो? 7 पल्ट भनिकन पत्रुसले भने। पत्रुसको गन्तीमा नि त्यस्तो मान्छेलाई बेसी क्षमा गर्ने नि पत्रुसको पनि इच्छा थिएन रहेछ। अनि येशू ख्रीष्टले भन्नुभयो 7 गुणा 70 पल्ट, त्यसलाई नि गुणा गरिदिनु भयो। यति बेसी क्षमा गरे त्यो मान्छेलाई भन्दा सायद पत्रुस छक्क परे। प्रभुले एउटा दृष्टान्तको कुरा यहाँनिर बताउनु भएको छ। तर के हुन्छ भनेदेखिलाई नि, एउटा घटनाले नि, सुन्नुहोस् है, अब एउटा घटनाले जब मान्छेको जीवनमा चोट लिएर आउँछ, अघि त्यो चोट चाहिँ मैले के भन्दै थिएँ तपाईँलाई, वर्षौँ पुग्दाखेरि चाहिँ त्यो रिस पनि देखा पर्दैन, वर्षौँ पुग्दाखेरि कालो अनुहार पनि लाउँदैन, तर वर्षौँ देख्दाखेरि त्यो शत्रुको अगाडि मान्छे हाँसिरहेको हुन्छ, खेलिरहेको हुन्छ, तर ऊ भित्र एक कुनामा नि, ऊ भित्र प्राणको एक कुनामा नि, हृदयको एक कुनामा चाहिँ के गाँठो परेको हुन्छ भनेदेखिलाई नि, यो मान्छेलाई मलाई एक दिन यसो गरेको थियो। सायद त्यो घटना नि सायद दिदीबहिनीलाई नि मोलेस्ट गरेको हुनसक्छ, तपाईँको जिउमा हात लगाएको हुनसक्छ, बलात्कार गरेको हुनसक्छ, या तपाईँलाई हेला गरेको हुनसक्छ, तपाईँलाई छुट्टाएको हुनसक्छ, तपाईँलाई चोर भनेर दोष लगाएको हुनसक्छ, तैँले ढाँटिस भनिकन दोष लगाएको हुनसक्छ, या तपाईँमाथि नि हेपेको, तपाईँलाई अन्याय हुनसक्छ। जुनै घटनाले पनि नि, यदि तपाईँको जीवनमा रुपियाँ पैसा तपाईँलाई अन्याय गरेर लग्यो भने पनि तपाईँलाई के हुन्छ? तपाईँलाई मन दुख्छ। यदि तपाईँलाई दोष लगायो भने के हुन्छ? मन दुख्छ। यदि तपाईँको जीवनमा नि तपाईँलाई केही घटना घटेको छ, सायद तपाईँलाई नि तपाईँभन्दा बलियो मान्छेले नि तपाईँलाई त्यसरी नि हेपेको हो, तपाईँ गरिब हुनुहुन्थ्यो, तपाईँले त्यति बेला तपाईँले आवाज उठाउन सक्नु भएन, तपाईँ त्यो मान्छे पावरफुल पोजिसनमा थियो, तपाईँको आवाज बिक्दैन थियो, तपाईँको स्वर तपाईँले कराउन सक्नु भएन, तपाईँ भिक्टिम हुनुभयो त्यो कुराको, तपाईँले थिचो मिचोलाई सहनुभयो, तर त्यति बेला तपाईँले सहेको जस्तो गर्नुभयो, तर तपाईँको प्राणको भागमा त्यसले चोट लागेको छ। तपाईँको जीवनमा जब त्यो कुरा लाग्छ नि, तपाईँको जीवनमा हेपाइ भयो, तपाईँको जीवनमा त्यो घटना घट्यो होला, या तपाईँको जीवनमा तपाईँले गलत निर्णय गर्दाखेरि तपाईँको जीवनमा चोट आयो, यो पनि हुनसक्छ। यदि तपाईँको जीवनको बिहामा नि तपाईँले गलत फैसला गर्नुभयो, गलत लाइफ पार्टनरलाई चुन्नुभयो, जो चाहिँ तपाईँले नि आवेशमा आइकन, इमोसनमा आइकन तपाईँले त्यो फैसला लिनुभयो, तर त्यो फैसलाले लिएको नि केही वर्षमा नि तपाईँलाई लाग्यो मैले गलत फैसलालाई लिएछु। त्यसले मान्छेको जीवनमा के हुन्छ भने भावनात्मक कुरामा नि चोट लाग्न थाल्छ। मैले भुल गरेँ, मैले के दिनमा बिहा गरेँ, मैले के दिनमा मैले यसो भने, मैले के दिनमा मान्छेलाई पैसा दिएछु, मेरो पैसा फर्केर आएर खाइदियो। के दिनमा म त्यो घरमा गएछु जुन घरमा मलाई चोर लगायो, के दिनमा मैले त्यसको घरमा नि खाएछु, मलाई घिचुवा भन्यो। सुन्नुहोस् है, मान्छेको जीवनमा थुप्रै प्रकारको घटनाहरू घट्न सक्छ। मलाई थाहा छैन तपाईँको जीवनमा कस्तो घटना घटेको, किनभने म सेवक हुँ, जीवनमा यस्ता घटना घटेका व्यक्तिहरूसँग मैले बात मारेको छु। त्यो घटनाले गर्दाखेरि नि उनीहरूभित्र चाउरी परेको हुन्छ। उनीहरूको नि शारीरिक बाहिरी देख्दाखेरि राम्रो ढाँचा देखिन्छ, सबै कुरा सुन्दरता देखिन्छ, तर ऊ भित्रको प्राणको भागमा नि चाउरी परेको कारणले गर्दाखेरि चाहिँ नि ऊ भित्रबाट निक्लिने शब्द भनौँ, उसको जीवनशैली भनौँ, उसको बडी ल्याङ्ग्वेज भनौँ, या उसको जीआई शैली भनौँ, लाइफस्टाइल भनौँ, अरूभन्दा फरक देखिन्छ। किनभने ऊ भित्र नि बाहिरी त चोट पाएको छैन, हात पिल्चेको छैन, गाला पिल्चेको छैन, खुट्टा पिल्चेको छैन, डँडालो पिल्चेको छैन, तर नि हृदय पिल्छेको छ, भित्र प्राणको भागमा घाउ लागेको छ। त्यसले नि तपाईँले राख्नुभयो भने के हुन्छ भनेदेखिलाई नि शत्रुले त्यो भित्रबाट चाहिँ नि एउटा लिगल राइट पाउँछ।
अनि शत्रुले त्यो दुखेको ठाउँमा आइकन के गर्छ? उसले अड्डा जमाउन थाल्छ। शत्रुले त्यो भित्र नि उसको राज्यलाई नि खडा गर्न थाल्छ। अनि त्यो घाउलाई नि बढाउँदै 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 त्यो घाउलाई तपाईँले जति बढ्नु दिनुहुन्छ नि, त्यसको रिजल्ट, फाइनल रिजल्ट म तपाईँलाई भन्न चाहन्छु, त्यसले चाहिँ रोगलाई उत्पन्न गर्छ। अनि रोग उत्पन्न हुनु चाहिँ के हो भनेदेखिलाई नि, तपाईँको जीवनको विनाशको दैलो सुरु हुँदैछ। परमेश्वरको मन्दिरलाई त्यसले नाश पार्ने कोसिस गर्दैछ। येशू ख्रीष्टले यस कारण भन्नुभयो, मेरो प्रियहरू, होला आज तपाईँको जीवनमा नि अन्याय भएको होला, ओके, म मानिलिन्छु यो कुरालाई। होला तपाईँको गलत फैसला गर्नुभयो होला, ओके, केही छैन। तर बाइबलले मिठो कुरा भन्छ मेरो प्रियहरू, जब तिमीले क्षमा गर्छौ, परमेश्वरले तिमीलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। म 35 पदमा आउँदैछु एकैचोटि, मत्ती 18 को 35 पदमा आउँछु। तिमीले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। येशू ख्रीष्टले यस पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि पत्रुस अनि चेलाहरूसँग बोल्दै गर्दाखेरि येशू ख्रीष्टको मुखबाट बोलिएको यो रेड लेटरमा छ। तपाईँलाई यहाँनिर मेरो बाइबललाई यहाँनिर पल्टाएर देखाइदिउँ, रेड लेटरमा छ। येशू ख्रीष्टले बोल्नु भएको हो। येशू ख्रीष्टले के भन्नुभयो भने चाहिँ नि, तेरो भाइलाई यदि घिनलाग्दो मान्छेलाई, यदि चोट पार्ने मान्छेलाई, यदि दुखाउने मान्छेलाई, भनौँ भने एक शब्दमा म तपाईँलाई भन्न चाहन्छु नि, दुम्सी जस्तै भनौँ। दुम्सी भने याद छ के हुन्छ? काँडै काँडा भएको हुन्छ नि। अनि कतिचोटि हामी के भन्छ, मान्छेलाई जिस्काउँदैछ नि, यो मान्छे चाहिँ दुम्सी जस्तै छ हौ, अनि दुम्सीले के पनि गर्दैन भन्नुहोस् त, काँडा हुन्छ। अनि नि दुम्सीलाई माया गरौँ भनेर छुए कि त घोचिहाल्छ आफूलाई, किनभने नि बाहिर डल्लै उसको के छ, छालाभरि काँडै काँडा छ। कतिजनाको शब्द नि काँडा जस्तो हुन्छ, केही भन्यो प्याच्च यस्तो भनिदिन्छ, न्या लाग्दैन, न्या लाग्छ। हृदय भाँच्यो, चोट लाग्यो, खरो बोल्यो, तितो बोल्यो। सुन्नुहोस् है, तितो बोली खरो बोली जस्तै कुराले के हुन्छ, यहाँनिर चोट लिएर आउँछ। अनि त्यो चोट चाहिँ के हुन्छ, रोगमा परिवर्तन हुन्छ। मेरो प्रियहरू, आज म तपाईँलाई भनिदिउँ, येशू ख्रीष्टले भन्नुभयो, तेरो भाइलाई तैँले क्षमा दिस् भने नि म तेरो अधर्मलाई म क्षमा गर्छु। सुन्नुहोस् है, क्षमा दिनु चाहिँ नि, सुन्नुहोस् म तपाईँलाई भनिदिउँ, मैले यो कुरा बोल्दै गर्दा सायद तपाईँ कतिजनाले यो कुरा भन्दै हुनुहुन्छ, कहाँ दिनु त्यस्तोलाई, त्यो कुकुरलाई त कहाँ दिनु हौ तपाईँले भन्दै हुनुहुन्छ, त्यस्तोलाई दिनु सक्नु बी, म मर्छु बरु दिँदिनै। तपाईँ राइट होला, तपाईँलाई होला त्यस्तो गरे होला, तपाईँलाई बलात्कार गरे होला, तपाईँको नाइन्साफी भयो होला तपाईँलाई। तर म तपाईँलाई भनिदिउँ, मेरो आदेश होइन, स्वर्गीयको आदेशको चर्चा गर्दैछु। स्वर्गीयको आदेश यो छ तपाईँप्रति, तिमीले तिम्रो भाइलाई क्षमा दियौ भने म तिमीलाई क्षमा दिन्छु, तर तिमीले तिम्रो भाइलाई क्षमा दिएनौ भनेदेखिलाई तिम्रो पापको पनि क्षमा हुँदैन। मैले सिल्वानस तामाङले भनेको होइन, यो चाहिँ नि स्वर्गीयले यो कुरा भन्दैछ। यो चाहिँ स्वर्गीयले यो कुरा भनेको कारणले गर्दा के गर्दैछु म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले आज स्वर्गको आदेशलाई पालन गर्न जरुरी छ। मेरो प्रियहरू, यस कारण परमेश्वरले यो कुरा भन्नुभयो, ए मेहनत गर्ने रे बोझले लादेका मकहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु। जुन पीडा छ तपाईँभित्र, जुन दुखाइ छ तपाईँभित्र, मन दुखेको छ, प्राणको भागमा चोट लागेको छ, तपाईँभित्र हारको कथा छ, तपाईँभित्र सङ्घर्षको कथा छ, तपाईँभित्र चोटको कथा होला, तपाईँभित्र त्यो पोका होला, तपाईँको जीवनमा तपाईँले कसैलाई यो कुरा बोल्न सक्नु भएन। तर येशू ख्रीष्टले स्वर्गको आदेश यो छ तपाईँलाई आजको साँझ। प्रभु यो कुरा भन्नुहुन्छ, तेरो भाइलाई तैँले क्षमा गर्नुपर्छ, तेरो भाइलाई तैँले क्षमा दे। क्षमा दिँदै गर्दाखेरि तपाईँले क्षमा पाउनुहुन्छ। तपाईँको जीवनमा नाफा छ यस्तै, शत्रुले कहिले पनि चाहँदैन तपाईँको जीवनमा शारीरिक तौरमा तपाईँ निको भएको। शत्रुको काम चाहिँ हो तपाईँको परमेश्वरको मन्दिर हो तपाईँको शरीर, त्यो मन्दिरलाई नाश गरिदिनु, तपाईँको आयुलाई घटाइदिनु, तपाईँको नियतिलाई घटाइदिनु, तपाईँलाई कमजोर बनाइदिनु, तपाईँको मानसिकताको कुरालाई नि कमजोर बनाइदिनु, तपाईँको कन्फिडेन्ट लेभल लो हुन्छ। जब बिमारी होस् न कुनै कुराको आँट हुँदैन। बिमारीलाई नि वनको बाघले होइन मनको बाघले खान थाल्छ। यो पालि त मर्छु होला हौ, 2021 देख्दिनँ होला हौ, यसपालि त चर्च नगइकन मरिन्छ कि क्या हो लकडाउनमै। सुन्नुहोस् है, शत्रु बोल्दैछ, शत्रु बोल्दैछ। यदि यो शत्रुलाई जित्नु हो भनेदेखलाई नि तपाईँको अगाडिको उमेर छ, तपाईँको भविष्यमा गर्ने सेवकाईको कुरा राखेको छ, तपाईँको जीवनको नियतिको दैलोहरू छ, तपाईँको जीवनमा सहमतको कुरा राखेको छ। यदि तपाईँले फैसला गर्नुहुन्छ, तपाईँले निर्णय गर्नुहुन्छ, अझ त्यो व्यक्तिको नाउँ काटिकन म क्षमा गर्छु भन्नुभयो भनेदेखिलाई नि तपाईँको जीवनमा येशू ख्रीष्टले स्वतन्त्र ल्याउँछ। कसलाई क्षमा दिनु भनेदेखिलाई नि क्षमा त्यो व्यक्तिलाई मेरो प्रियहरू, जसलाई तपाईँलाई कहिले पनि मन पर्दैन, जसको नाम तपाईँलाई सुन्नु पनि मन पर्दैन, त्यो व्यक्तिलाई क्षमा दिनुभयो भने आज प्रभुको शक्तिले तपाईँको जीवनलाई काम गर्छ। तपाईँले आज्ञा पालन गर्नुभयो, तपाईँ परमेश्वरको वचनमा जिउने व्यक्ति हुनुभयो, तपाईँको जीवनमा नि प्रभुको महिमा ओर्लेर आउँछ, प्रभुको शक्ति ओर्लेर आउँछ, प्रभुको सामर्थ ओर्लेर आउँछ। वचनले के भन्छ, कुरा भन्छ, म तपाईँलाई सरसर पढ्न लागेको छु। वचनले यसरी भनेको छ, लुका 6:37 यसरी लेखेको छ। अब म सरसर वचनले के भन्छ भन्ने कुरालाई म पढ्दैछु, ध्यान दिएर सुन्नुहोस्। अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरूलाई पनि दोषी ठहराइने छैन। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। यसको कारणले गर्दाखेरि मैले चोट पाएँ। त्यो कथामा नजिउनुहोस्। योसँग बिहा नगरेको भए म यस्तो दुखियारी हुने थिइनँ। तपाईँको भोलिको दिन नि शक्तिशाली हुनु हो भनेदेखिलाई नि त्यो गनगनदेखि बाहिर निक्लिनु सक्नुपर्छ। भोलिको दिन रमाहटभित्र पस्नु हो भनेदेखिलाई नि आजको गनगनलाई तपाईँले त्यागिदिनुपर्छ। भोलिको दिन चङ्गाइभित्र जिउनु हो भनेदेखिलाई नि आजको साङ्लोलाई तपाईँले फुस्काउनुपर्छ, चुट्टाउनुपर्छ। तब मात्र तपाईँ स्वतन्त्र हुन्छ। बाइबलले यो कुरा भन्छ, क्षमा देऊ र तिमीलाई क्षमा हुन्छ। लुका 6:37 पढे। लुक मत्तीको 7:1 अनि 2 पद पढ्दैछु। अरूलाई दोषी नठहराऊ र तिमीलाई पनि दोषी ठहराइने छैन, किनभने जसरी तिमीले अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीलाई नाप्छौ त्यसै गरी तिमीलाई पनि नापिनेछ। अरूलाई दोषी नठहराऊ। सुन्नुहोस् है, म पढ्थेँ नि तर बाउले पढाएन, म जान्थेँ नि आमाले जानु दिएन, मैले कस्तो राम्रो केटा पाएको थिएँ नि आमाले बिहा गर्नु दिएन। अन्त सुन्नुहोस्, यदि तपाईँको जीवनमा नि गनगन र प्राणको भागमा चोटलाई तपाईँले बनाउँदै हुनुहुन्छ भनेदेखिलाई आज म तपाईँलाई भनिदिउँ, बाइबलले यो कुरा भन्छ मेरो प्रियहरू, दोष नदेऊ, तिमीलाई दोष देखाउँदिँदैन। तपाईँले आज क्षमा गर्न जरुरी छ। मर्कुस 11:25 पदलाई पढ्दैछु। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूमा केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराध क्षमा गरिदिनुहुनेछ। सुन्नुहोस् है, जब तपाईँले पृथ्वीमा नि क्षमा दिने आँट गर्नुहुन्छ, जब पृथ्वीमा नि सम्बन्ध मिलाउने आँट गर्नुहुन्छ नि, स्वर्गले तपाईँको जीवनको नि हरेक सम्बन्ध बिग्रेको सम्बन्धलाई बनाइदिनुहुन्छ। उहाँले के भन्नुभएछ, म तिम्रो अपराध पनि म क्षमा गरिदिन्छु। म भन्नुको अर्थ नि प्रभुले नि जहिले पनि नि मेलमिलापलाई जोड दिनुहुन्छ। स्वर्गको पोलिसी या स्वर्गले के कुरा गर्छ भने म तपाईँलाई एक शब्दमा भन्न चाहन्छु, स्वर्गको काम नै हो मेलमिलाप गर्नु हो। शत्रुको काम नै हो अनेकता लिएर आउनु हो। शत्रुको काम नै हो विभाजन ल्याउनु हो। डिसयुनिटीको काम चाहिँ कसको हो? शत्रुको हो। येशू ख्रीष्टको काम चाहिँ एकतामा ल्याउनु हो, प्रेममा बाँध्नु हो। सुन्नुहोस्, यदि तपाईँ स्वर्गीय ढाँचामा तपाईँ हुनुहुन्न या शत्रुको ढाँचामा, संसारिक ढाँचामा, रिसको ढाँचामा, आवेशको ढाँचामा तपाईँ जिउँदै हुनुहुन्छ या कथाको ढाँचामा तपाईँ जिउँदै हुनुहुन्छ भनेदेखिलाई आज बेलुकी त्यो ठाउँबाट तपाईँ निस्किनुपर्छ। कतिजनाले बाउआमालाई दोष देखाएर जिन्दगीभर त्यो दोषमा नै जिउने कोसिस गर्छ।
यदि बाउले घर बनाएको भए, मेरो बाउले घर नबेचेको भए, मेरो बाउले कान्छी बिहा नगरेको भए, मेरो प्रियहरू आज म तपाईँ जवान छोराछोरी म तपाईँलाई यो कुरा भनिदिउँ, बाउसँग त्यो नियति थियो भनेदेखिलाई नि तपाईँसँग त्योभन्दा पनि ठुलो कुरा छ। बाउले बनायो भने तपाईँले बनाउन सकिगयो त कुरा। परमेश्वर तपाईँसँग काम गर्नु इन्ट्रेस्टेड हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनु इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँ परमेश्वरले तपाईँको जीवनलाई चलाउनु इन्ट्रेस्टेड हुनुहुन्छ। किन पछाडिको कुरा हेरेर जिउने? तपाईँ नयाँ युगमा हुनुहुन्छ, नयाँ कुरा, नयाँ बिहानी, नयाँ शक्ति तपाईँको निम्ति प्रभुले खोल्नु भएको छ। सो आज तपाईँ निको भइकन अगाडि बढ्ने व्यक्ति हुन पर्छ। कहिले टर्च बालेर नि, फ्ल्यास लाइट बालेर पछाडि हेर्नुहुन्छ कहिले कि अगाडि हेर्नुहुन्छ? अगाडि। येशू ख्रीष्टको वचन पाएर नि पछाडि हेर्नु हुँदैन, पछाडि फर्केर येशू ख्रीष्टको जीवनको ज्योति पाइकन नि हामी अगाडि हेर्ने व्यक्ति हुनुपर्छ, हामी अगाडि लम्किने व्यक्ति हुनुपर्छ। हामी बन्धनमा, साङ्लामा, जुवामा रहने व्यक्ति होइन, तर ख्रीष्टले स्वतन्त्र पार्न भयो, त्यो स्वतन्त्र उपभोग गर्दै, स्वतन्त्रलाई दाबी गर्दै, स्वतन्त्रमा जिउँदै अघि बढ्ने व्यक्ति तपाईँ नि म बनिन सक्नु पर्छ। यदि आज तपाईँले आँट गर्नुहुन्छ, यदि आज तपाईँले आवाज उठाउनुहुन्छ, म तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु, म आत्मामा यो कुरालाई फिल गरिरहेको छु। कतिजना त आवाजै उठाउन नसक्ने भइसक्यो, भोइसलेस भइसक्यो। किन भयो भन्नुहोस् त? तपाईँ लुप्दो भएर थिच्यो शत्रुले। अनि शत्रुले के भन्यो भन्नुहोस् त? तँ बोल्नु सक्दैनस्, तँ यस्तो होस्, तँ उस्तो होस्, तेरो जीवनमा हुँदैन, तेरो जीवनमा चाहिँ यो। अनि त्यो तपाईँभित्र यति विघ्न हीन भावना छ, हीन भावनाले नि कम्प्लेक्स भएको छ तपाईँलाई। त्यसले गर्दाखेरि तपाईँले मान्छेलाई क्षमा गर्न सक्नुहुन्न, बोल्ली बोल्न सक्नुहुन्न, तपाईँको इच्छालाई व्यक्त गर्न सक्नुहुन्न। तपाईँभित्र एउटा के छ भने कम्प्लेक्स छ, म त बोल्न सक्दिनँ, म त कमजोर व्यक्ति, म त कम पढेका मान्छे, म त गरिब मान्छे। आज म तपाईँलाई मजाको कुरा भनिदिउँ, येशू ख्रीष्टले धनी भनेर जन्माएको होइन, येशू ख्रीष्टले नि पढेको भनेर जन्माउनु भएन। येशू ख्रीष्टले मान्छेलाई उहाँको स्वरूपमा बनाइकन जन्माउनु भयो। अनि येशू ख्रीष्टले नि जीवनको सास फुकिकन आत्मा दिनुभयो। येशू ख्रीष्टले चाहिँ नि हेर्दाखेरि पढेकै हेर्नुहुन्न, येशू ख्रीष्टले हेर्दैखेरि ठुलो जातको हेर्नुहुन्न, येशू ख्रीष्टले कुन चाहिँ ब्याकग्राउन्डबाट कुन चाहिँ फ्यामिलीबाट बिलोङ गर्छ हेर्नुहुन्न। येशू ख्रीष्टले हेर्दाखेरि यस्तो प्रकारले हेर्नुहुन्छ, मेरो स्वरूपमा सृष्टि भएको व्यक्ति, नियति बोकेको व्यक्ति, मेरो छोरा अनि मेरो छोरी भनिकन उहाँले हेर्नुहुन्छ। आज म तपाईँलाई welcome गर्न चाहन्छु उहाँको परिवारमा। आज म तपाईँलाई welcome गर्छु स्वर्गीयको ढाँचामा। आज म तपाईँलाई welcome गर्न चाहन्छु त्यो स्वतन्त्रभित्र। आज म तपाईँलाई welcome गर्न चाहन्छु छुटकाराभित्र। आज म तपाईँलाई welcome गर्न चाहन्छु चङ्गाइभित्र। आज म तपाईँलाई welcome गर्न चाहन्छु बन्धनदेखि मुक्त हुने ठाउँमा। आज म तपाईँलाई welcome गर्न चाहन्छु रमाइलो गर्ने ठाउँमा, आनन्दको गीत गाउने ठाउँमा। अनि आज तपाईँले फैसला गर्नुहुन्छ, तपाईँले निर्णय गर्नुहुन्छ अनि भन्नुहुन्छ, म त्यो ठाउँमा बस्दिनँ, म त्यो व्यक्तिलाई क्षमा गरिकन चाहिँ नि म त्यो ठाउँमा रहँदिनँ, म अगाडि बढ्न चाहन्छु। Welcome, welcome, आनन्दमा welcome, welcome. हिलिङले पर्खिरहेको छ तपाईँलाई, छुटकाराले पर्खिरहेको छ तपाईँलाई, सामर्थ्यले पर्खिरहेको छ तपाईँलाई, स्वर्गीयले तपाईँलाई पर्खिराखेको छ। यदि नि तपाईँले त्यो कुरालाई छोडिदिनु भयो भने, यदि तपाईँले फैसला गर्नुहुन्छ, म त्यो थोत्रे थाङ्ने गन्धे कुरालाई छोडिदिन्छु, मेरो गन्धे रिसलाई छोडिदिन्छु, म गन्धे एकोहोरोपनलाई छोडिदिन्छु, यदि तपाईँले भन्नुभयो भने नि, हो रमाहट तपाईँको निम्ति पर्खिरहेको छ, आनन्दले तपाईँको निम्ति पर्खिरहेको छ, विजयले तपाईँलाई पर्खिरहेको छ, सामर्थ्यले तपाईँको निम्ति पर्खिरहेको छ। किनभने येशू ख्रीष्टले तपाईँलाई माया गर्नुहुन्छ, त्यो बाबुले तपाईँलाई माया गर्नुहुन्छ। बाइबलले के भन्छ भनेदेखिलाई मर्कुस 11:26 अनि म पढ्दैछु, यसै लेखेको छ। जब मर्कुस अघि पढेँ, म मर्कुस 11:26 पढ्दैछु, अब अघि 25 पढेँ, अब 26 पढ्दैछु। तर क्षमा गरेनौ भने स्वर्गमा भने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। तर क्षमा गरेन भने तपाईँको अपराध क्षमा हुँदैन। के तपाईँलाई लाग्छ तपाईँ धर्मी हुनुहुन्छ भन्ने कुरालाई? यो तपाईँको फोस र घमण्ड मात्रै हुन सक्ला। मैले पापै गरेको छुइनँ भनेदेखिलाई नि प्रभुको वचनलाई मैले रद्दी तुल्याउँदै गरेको हुन्छु।
तर जसै म नम्रतामा आउँछु, हो प्रभु मेरो जीवनको यो चोटलाई म निको हुन चाहन्छु, तपाईँ भन्नुहुन्छ भने प्रभुले क्षमा गरिकन तपाईँलाई निको पार्न चाहनुहुन्छ। मत्ती 6:14 अनि 15 पदलाई पढ्दैछु, अन्तिम पदलाई। किनकि तिमीले मानिसको अपराध क्षमा गर्यो भने तिमीहरूको स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीले मानिसको अपराध क्षमा गरेनौ भने तिमीहरूको पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। कसको वचन तपाईँ पालन गर्नुहुने? जिद्दीको कुरालाई, शत्रुको कुरालाई या परमेश्वरको वचनलाई? यदि तपाईँ भन्नुहुन्छ म आज क्षमाभित्र पस्छु, तपाईँलाई मन दुख्यो होला परमेश्वरसँग पनि कतिचोटि, तपाईँलाई भयो होला। चारवटा क्षेत्रमा मान्छेको जीवनमा क्षमा पाउन जरुरी छ। क्षमाका चारवटा क्षेत्र हुन्छ। पहिलो क्षेत्रको कुरा गर्दैछु, तपाईँले आफ्नो पापको क्षमा माग्नुपर्छ। तपाईँको बोलीले पाप उत्पन्न गरेको छ, तपाईँको गनगनाले पापलाई उत्पन्न गरेको छ, तपाईँले गरेको अधर्मको कारणले गर्दाखेरि पाप उत्पन्न भए क्षमा माग्नुहोस्, अरूलाई क्षमा गरिदिनुहोस्। अघि नै मैले भने, जसले तपाईँलाई चोट पार्यो, जसले तपाईँको जीवनलाई नि तपाईँ भन्नुहोस् होला, मेरो जीवनलाई रुखो पारिदियो, मेरो जीवनमा नि आनन्द खोसिदियो, मेरो जीवनको आशा भरोसा सबै कुरा मर्यो। तपाईँ भन्नुहुन्छ होला एक शब्दमा, मेरो सपना मर्यो। कसैले संसारले चाहिँ सपना मार्नु मात्रै सक्छ मेरो प्रियहरू, तर येशू ख्रीष्टले चाहिँ नि पूर्ण जीवित पार्न सक्नुहुन्छ। मृत्युले लाजरसलाई मार्यो, तर येशू ख्रीष्टले चाहिँ लाजरसलाई बौराइ उठाइकन देखाइदिनु भयो। मृत्युको शक्ति चाहिँ मार्नु मात्रै हो, तर पुनरुत्थानको शक्तिले चाहिँ नि जीवनलाई लिएर आउँछ। येशू ख्रीष्टसँग चाहिँ पुनरुत्थानको शक्ति छ। तपाईँको सपना मरेर उहाँले पुनरुत्थानको शक्तिद्वारा जीवित पार्न सक्नुहुन्छ। तपाईँको जीवनहरू बितेर गयो होला, उहाँले रेस्टोर गर्न सक्नुहुन्छ, किनभने उहाँसँग चाहिँ त्यो शक्ति छ। यदि आज तपाईँ फर्किनुहुन्छ, उहाँले त्यो समयलाई, त्यो सामर्थलाई फर्काएर ल्याउन सक्नुहुन्छ। तपाईँले क्षमा गर्नुपर्छ, तपाईँले आफूलाई क्षमा गर्नुपर्छ मेरो प्रियहरू। किन भन्नुहोस् त, तपाईँले धेरैचोटि आफूलाई हीन सम्झेको कारणले गर्दाखेरि म हुँदिनँ, तपाईँ बेसी बाठे हुनुभयो नि, म माया लाग्दो छु, म पढेको छुइनँ, म यस्तो, म बोल्नु जान्दिनँ, मैले भनेको कसले पत्याउँछ, मैले बोलेको कुरा कसले पत्याउँछ होला, मैले देखेको सपना कसले विश्वास गर्ला, मैले बोलेको अगमबानी कसले सुन्ला र। परमेश्वर तपाईँसँग भइकन तपाईँसँग बोल्नु भएको थियो उहाँको कुरा, तर तपाईँले नि आफूलाई कमजोर ठानिकन तपाईँले त्यो कुरालाई बोल्नु भएन। आज निक्लिनुहोस् त्यो ठाउँबाट। तपाईँ नि पुड्के भयो होला, कमजोर भयो होला, आँखा नदेख्ने भयो होला, बहिरे भयो होला, लङ्गडा भयो होला, तपाईँले भन्नुभयो किन मलाई म जस्तो व्यक्ति हुँदैन होला। यदि आज तपाईँले यो कुरा भन्नुभएको भने तपाईँलाई क्षमा गरिकन बाहिर निक्लिन सक्नुपर्छ। चौथो कुरा गर्छु, परमेश्वरसँग मन दुखेको हुन्छ धेरै व्यक्तिलाई। मैले मन परेको केटा किन पाइनँ, मैले मन परेको घर किन पाइनँ, मैले मन परेको गाडी किन नपाएको, मेरो कुन राम्रो राम्रो देशमा भिजा किन नलागेको, मेरै घरमा किन यस्तो भएको, परमेश्वरको आँखा फुटेको छ भन्नु त म मुखले त भन्दैन, मलाई थाहा छ, गनगन र पीडा थुप्रो हुन्छ। म आज तपाईँलाई भनिदिउँ, यदि परमेश्वर तपाईँले कमजोर आँक्नुभयो, तपाईँको मनबाट गनगन निक्लिए, आज तपाईँको बोलीले नि तपाईँको जीवनमा श्रापलाई उत्पन्न गरेको छ, त्यो श्रापलाई काटिदिनुहोस्। भन्नुहोस्, परमेश्वर तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। म तपाईँको अथोरिटी मुनि आफूलाई सरेन्डर गर्छु अनि म यो भन्छु, मेरो जीवनको राजा अनि मालिक तपाईँ हुनुहुन्छ, मेरो सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। म मेरो जीवनमा तपाईँलाई काम गर्ने अधिकार दिन्छु, मेरो जीवनमा काम गर्न सक्नुहुन्छ। यदि तपाईँले भन्नुहुन्छ नि, आज तपाईँले बोल्दा बोल्दै कतिजना निको हुन्छ मेरो प्रियहरू, आज बोल्दा बोल्दै नि कतिजना चङ्गाइ भइसकेको हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। यति बेला प्रार्थना गर्न थालौँ। मेरो प्रियहरू, तपाईँले सुन्नुभयो परमेश्वरको वचनलाई, आदेश येशू ख्रीष्टको क्षमा देऊ र क्षमा हुन्छ भन्ने कुरा। आज तपाईँले गरेको अधर्मलाई क्षमा माग्न थाल्नुहोस्, मुख खोल्न थाल्नुहोस् अनि क्षमा माग्न थाल्नुहोस्, क्षमा माग्न थाल्नुहोस्, क्षमा माग्न थाल्नुहोस्।
साङ्लो र छुट्टिन्छ। अब स्वतन्त्र हुनपर्छ, अब दुखाइबाट निक्लिनुपर्छ, प्राणको चोटबाट बाहिर निस्किनुपर्छ। त्यो दुखाइलाई नै रोग हुन दिनु हुँदैन, त्यो गाँठोलाई बोक्नु हुँदैन। तपाईँको हृदयको गाँठो आज फुट्नुपर्छ, वेदनाको गाँठो फुट्नुपर्छ। प्रभुले त्यो गाँठोलाई खोल्न चाहनुहुन्छ आजको दिन। बिसाउनुहोस् भारी येशू ख्रीष्टमा। मुख खोलिकन प्रार्थना गर्न जानुहोस्। पहिलो प्रार्थना गर्नुहोस् तपाईँको आफ्नोले गरेको अधर्मलाई। दोस्रो प्रार्थना गर्नुहोस् अरूलाई क्षमा दिनको निम्ति। तेस्रो प्रार्थना गर्नुहोस् तपाईँको जीवनमा तपाईँले नि आफूलाई कमजोर ठान्नुभएका लागि, तपाईँ परमेश्वरसँग गनगन गरेका लागि तपाईँले क्षमा माग्न थाल्नुहोस्। चौथो क्षमा माग्न थाल्नुहोस् परमेश्वरलाई नि तपाईँले कमजोर तुल्याउनु भएको लागि या श्राप्नु भएको लागि, तपाईँले परमेश्वरको विरुद्धमा गरेको गनगनको लागि। आज यो श्रापदेखि तपाईँ जसै मुक्त हुन्छ नि, प्रभुको छुटकारा, प्रभुको शान्ति, प्रभुको जीवन तपाईँको जीवनमा सरेर आउँछ। बन्धनको जुवा बाहिर निस्के, बन्धनको जुवा बाहिर निस्के। प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ।